यो भाइरल पुलको पारी, भाइरल पुलको पारी मेरो मामा घर हो। कहिले नबन्ने भयो। हामी सानो हुने बेला पनि यस्तै थियो यो बाटो, अहिले पनि यस्तै छ। दङ्गीशरण 2, दङ्गीशरण 2 को को हुनुहुन्छ तपाईँ गाउँपालिका, तुरन्तै यो बाटो बनाइहाल्नुहोस्। आहा, गाउँ त स्वर्गै हो के, बाटो पो खतम छ त, हेर न। गाइस, हामी त तिनजना जाँदैछौँ मामा घर। हिजो साँझ आउँ, एकछिन बसेको छैन, कहाँबाट कहाँ बिहान 7 बजीबाट हिँड्न लागौँ मामा घरबाट। बिहान उठेर प्रशंसाको घर, प्रशंसाको घर गरेर कता कता सपिङ गर्न यताउता। अब फेरि घर आउने बित्तिकै मामा घर जान लाग्छु मम्मीलाई लगेर। अलि यता आउनु, अलि यता आउनु। मम्मी अलि यता, मम्मीले मलाई लगेर जानु पाखा। बुवाले छोडिदिनु लाग्नु भएको छ हामीलाई बाटोमा। अनि पछि मामा घर पनि दिनेवाला छौँ सरप्राइज। म सबै एकै दिन गर्न लाग्छु सबैको घरमा, तर भिडियो चाहिँ हाल्छु मैले पटक पटक पालै पालो पालै पछि गरेर भिडियो हाल्छु। तर हामी जान्छौँ, हामी चाहिँ यो सरप्राइज चाहिँ एकै दिन हो, कसैले थाहा पाएको छैनन् है। फेरि तपाईँले ए सरप्राइज दिँदै उता भिडियो हाल्दै गरी चाहिँ सबैले थाहा पाले होला भन्नु होला, कसैले थाहा पाएको छैन। मेरो मामा घर कहाँ हो थाहा छ? मेरो मामा घर यो भाइरल पुलमा हो। यो भाइरल पुलको पारी, भाइरल पुलको पारी मेरो मामा घर हो।
नानी चढ्दैन क्या।
मान्छेहरू कहाँ कहाँबाट कहाँ कहाँ घोडाबाट आउँछन्, तर मेरो मामा घर यहीँ हो है। देख्नुभयो, I'm so lucky.
त झर उताबाट आउनु।
म झरौँ? मलाई डर लाग्छ।
त्यो मात्रै डर लाग्दैन त, झर्दैन, डर लाग्दैन, डर लाग्दैन नानी, म लैजान्छु क्या।
म पनि झर्छु। भयो हो र मम्मी, बुवा लग्छ
तँले त्यहीलाई त लैजान्छु।
कि मोबाइल दिएर
मोबाइल लैजा राख्नु, नखसाइस् मोबाइल है, आउनु लागेको छ हो।
मलाई डर लाग्छ के यो बुवा, तपाईँ लग्नु त लग्छ नि।
मान्छे लैजान्छु क्या, केही होइन।
गाइस,
त्यो आउन त्यो मोटरसाइकल आउँदैछ।
हामी पहिला होइन यो पुल भाइरल नहुँदाखेरि यति आउँथ्यौँ मामा घर जाँदाखेरि, पछि के के यस्तो पुल भाइरल गरेर हाँसो लाग्छ आजकल त सम्झेर। Mummy side. ओ यी बुवा कस्तो डर लाग्यो मलाई त।
गाडीलाई
मम्मी कहाँ बिचमा हिँड्नुहुन्छ त के? यस्तो छ साथीहरू। हाम्रो बुवा त प्रो म्याक्स भइसक्नु भएछ guys, pro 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 max. ल यही हो पुल है, कस्तो दामी छ।
भयो भयो, उता आएको छैन नि, आएको छैन,
हेर्नु यहाँ फोटोसुट भइरहेछ, यतातिर सबैजना हुनुहुन्छ। अनि हामी चाहिँ गइरहेछौँ।
त्यही हो,
हामी उता पारी चाहिँ मेरो मामा घर हो, उता पारीको गाउँ चाहिँ मामा घर हो। कस्तो डर लाग्छ मलाई त यो झुलुङ्गे पुलमा गाइस।
त्यही हो।
म मोटो भ्लगर भइसकेँ। अनि यो बाटोमा हामी सानोमा यति हिँड्थेनौँ, यति हिँड्थेनौँ, यति हिँड्थेनौँ, तर पहिले यो पुल नहुँदाखेरि यो यही सेम यही बबी। ओइ अब रुखौँ न मम्मी आउला त।
अब मम्मी हिँड्दै आउँछ, तँलाई पर कलमसम्म छोडिदिन्छु, उति बस्नेछ क्या त।
ए म कलमसम्म बस्छु।
मम्मीमा चिन्ने मान्छे बसेँ,
मम्मीलाई पुऱ्याइदिनुहुन्छ कि मम्मी आउने गर्नुहुन्छ?
मम्मीलाई पुऱ्याइदिन्छु, फेरि मम्मीलाई पुऱ्याइदिन्छु अहिले ढिलो
ए ल ल। अनि यो गाउँ
बाटो बिगारेले त याद
कस्तो बाटो यो बाटो। हामी सानो हुने बेला दादाले मलाई डोराउँदै ल्याउँथ्यो यो बाटोमा मामाहरू जाने बेलामा। त्यति बेलासम्म पनि यो बाटो त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। यो बाटो बनाउने कसले हो बुवा?
गाउँपालिकाले हो।
गाउँपालिकाकोले। सुन्नुहोस्, यहाँको गाउँपालिका को हुनुहुन्छ? दङ्गीशरण कति कति हो थाहा पाता?
जङ्गीशरण 2
दङ्गीशरण 2, दङ्गीशरण 2 को को हुनुहुन्छ तपाईँ गाउँपालिका, तुरन्तै यो बाटो बनाइहाल्नुहोस्। यो एउटा चकचकाउने हो। हो कि होइन बुवा? यो बाटो बनाउनु। अब म अर्को साल आउँदाखेरि यो बाटो नबनेको हुनुपर्छ। म तपाईँको घर तुरुन्त आउनेवाला छु। हेर्नुहोस् त बाटो, बाटो हेर्नुहोस् त बाटो। कति वर्ष भइसक्यो? म अहिले 23-24 वर्ष भइसकेँ। 23-24 वर्षदेखि यो बाटो यस्तोको यस्तै छ। हामी मामा घर आउँदाखेरि अलि सजिलोसँग आउनु परेन। हेर्नु खाबिल्टो, हेर्नुहोस् त, यस्तो छ बाटो। यो त केही होइन, कस्तो छ कस्तो छ बाटोहरू। अब हेर है, यहाँ झर्ने अवस्था आइसक्छ यहाँनिर। लौ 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 लौ। अघि अटोमा आउँदाखेरि बुवा यस्तो बाटो आउने कसम, यो बाटो हेर न यस्तो छ के यो बाटो। कसम म जन्मीदेखि म मामा घर आउँदाखेरि म थाहा पाउने भएदेखि मैले यो बाटो यस्तै देखाएको छु के। कहिलेसम्म हुने हो कि यो बाटो? गाडी चल्दैन यो ठाउँमा, थाहा छ? गाडी चल्दैन नि बुवा, यति एक्सिडेन्ट भयो कि यो बाटोमा गाडी पनि चल्दैन कि। पहिला हामी बाइक नहुने बेला 2-3 घन्टा हिँडेर आउँथ्यौँ यो बाटोमा। पहिले त ल ठिक छ होइन, अब त त्यो त ठिक होइन नि त।
नानी होइन कि ऊ त्यहाँ पारी बस्यो,
म यहीँ बस्छु बुवा। म पारी उतार अब बिस्तारै तल जान्छु भिडियो बनाउँदै, अनि त्यहाँ पारी बस्छु। अनि
ऊ त्यहाँ कसरी जान्थ्यो भिजलेस जुत्ता जुत्ता
मम्मी आउनुहुन्छ। जुत्ता भित्र चप्पल लान्छु त, चप्पल लान्छु।
भिजलेस ऊ त्यहाँतिर गएर त्यतिर रुख उनीहरू बस, म तेरो मम्मीलाई ल्याएर है।
हुन्छ हुन्छ, ल ल राम्रोसँग जानु, तपाईँ बिस्तारै जानु। देख्यो गाइस, बाटो राम्रो नभएर दुईजना आउन नसकेर मम्मी बुवा जानुभएको छ मम्मीलाई ल्याउन। फेरि मलाई त्यो पुलदेखि मलाई यहाँ छोडेर उता मम्मीलाई ल्याउन जानु भएको छ। यस्तो छ अवस्था मेरो मामा घरको गाउँको। देख्यौ त, दङ्गीशरण गाउँपालिका वडा नम्बर कति भन्नुभयो अब अघि बुवाले, त्यही बिर्सेँ मैले। उफ, हेर गाउँ कस्तो दामी छ है। आहा गाउँ त स्वर्गै हो के। बाटो पो खतम छ त, हेर न। बाटो राम्रो भइदिए पो यहाँ यस्तो दामी हुन्थ्यो यहाँ। वाउ, देख्यौ देख्यौ के कमी छ त मेरो मामा घरको गाउँमा। मामा घरको गाउँ मेरो पनि गाउँ हो। म पहिला यहीँ जन्मेको यो ठाउँमा होइन। ल म त अब कसरी जाने हो भन्ने डर लागिरहेछ, किनभने मेरो लामै लामो छ कि सुरुवाल गाइस, हेर न। तरेर जाम भने नयाँ चप्पल हो यार, बिग्रिने हो कि अब यहाँबाट हल्लिने हो कि, समस्या आइलाग्यो मलाई त। या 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 यो खोला पहिला यति ठुलो आउँथ्यो, यति ठुलो आउँथ्यो गाइज होइन। आयो पहिला अब के भने बर्खामा आउँछ, यो पनि बर्खा लाग्ने सकिसक्यो होइन, खोला आयो होला योपालि पनि। अनि पछि मेरो मामाको छोराछोरीहरू के तेरा बाजे बिजीको बिजीको, अनि मामाको छोरा छोरीहरू स्कुल जान्थे के, यो पुल तरेर उता माथि हो स्कुल जाने ठाउँ मेरो मामाको छोराछोरीहरू। अनि तिनीहरूको स्कुल म यहाँ मामा घर आएको बेलामा तिनीहरूको स्कुल जान्थे होइन। अनि स्कुल जाने बेलामा यो तरेर जानु पर्थ्यो पहिला, मामाले हामीलाई मामाले चढाइदिनुहुन्थ्यो। अनि यहाँ यहाँ आउँथ्यो के, यहाँ यहाँसम्म आउँथ्यो, हामी साना थियौँ, यहाँ यहाँसम्म यो खोला आउँथ्यो। अनि मामाले तराइदिनुहुन्थ्यो। अनि कहाँ जाउँ कि म यार, अनि त्यही हो गाइस। म अहिले मम्मी आएपछि भिडियो बनाउँछु, यहाँको पुरा नजारा म भिडियो बनाएर स्टोरीमा हाल्ने गराउँछु। यहाँ त के हो कि यस्तो छ त, सङ्कटकाल जस्तो छ त, सङ्कटकाल लागेको जस्तो छ बाटो यार। ओइ म भिडियो बनाइदिनु बुवा है।
भिडियो यसले बनाउनु
मैले मम्मी जानु पऱ्यो जानु चढ्नु पहिला। झ्याप्पा आङमा नझुकेस् लोटे आन्छन् बड्डापट्टि भन्नुहुन्छ। झ्याप्पा आङमा नआएस् लोटे आन्छन् बड्डापट्टि।
ल बिगराइछस्
ल यस्तरी ल ल मजाले देखाउन, उता बुढीबाजीलाई हेर्न नलाग्नु होला।
भइगयो, अन भइगएछ।
बुढीबाजीलाई हेर्न लागेपछि तपाईँको भिडियो देखिन्न।
के गर्ने? ठाउँ छैन त्यता। ल, म यहाँ बसेँ।
एकजना कोही गएर बोलाउनु पर्छ के। मम्मी जानुहुन्छ, मम्मी माइत आएको हुन्छ, सिधै म भाइलाई बाहिर बोलाउनु।
ए, यहाँ आऊ।
भिडियो बनाउने बुवा डबल, भिडियो बनाउने मान्छेको डबल।
ल, ल, भएछ, ल, हिँड। ल। बोला पनि। ल, ल, आइजानु। हिँड्छ नि। आइजानु भयो कि? यहाँ आउनुहुन्न, उतै बसिहाल्नु भयो। या, भिडियो।
के छ?
भने यो अहिले भर्खर।
नमस्ते भाइजू। ए, बोला नमस्ते।
के माने?
ल, ल, भाइ बाबा।
भएन, के छ? के छ? ए, बोइ त काँप्ने, बस्नु आउनु।
किन?
ए, भाइजू, भाइजू। ए, बोइ, के काँप्नुहुन्छ?
म त कोले त्यति टाउको कुमजोरो देखाउँ क्या।
मुख देखेल मैले त्यहाँबाट?
के यस्तो कुमजोरो देखाउँ।
ल नानी, ल, ल।
क्यामेरासित पनि।
ए, सासु न। नमस्कार गर्नुहोस्। उडिएन, उडिएन।
यहीँ जा, के छ? नमस्ते।
मेरो बाख्रा बाहिरै सबै मान्छे त्यही छन्।
उस, कहिले आयो यो न चाल गरिन?
हिजो राति। है। बोइ त हेरे, हेरे। बोइले त मलाई हेर्नु नै, यता हेरिरहन्छ, यता भाइ। क्या ठहरायो नि यो?
क्या त्यो ठहराया पनि?
के ठहरायो नि यो? यस्तो तेर्सायो नि मुख पाइ भन्नु भन्नुभयो होला।
बाइक कहाँ छ?
बाइक त उता पारी छ, उता पारीमा।
कलङ पारी?
होइन, यहीँतिर उता पारी। होइन, बाइक यहाँसम्म छ कि बाइक यहीँ यहाँ यतिन। यस्तै गरेर आयो, मामा उता पारी हुनुहुन्थ्यो, देखेल्नु भयो क्या भन्ने लाग्थ्यो।
यहाँ बैला गराइन, उहाँ गएन, फेरि माइलामा गएर त्यो भिडियो गराउने रे, फेरि माइलामा घरकाले उहाँ नभनी फेरि चुमा।
मेरो सधैँ सबै फ्लप हुन्छ। के गरेपछि रे? के सरप्राइज दिने पनि ट्याकटुक परि नहुँदो र ऊ। सरप्राइज दिने पनि ट्याकटुक परि नहुँदो र, ट्याकटुक परे छैन रे, राम्रो लुगा लगाएन। हिजो बुवालाई सरप्राइज दिने बेला बोलाए, आउनु बुवा भन्छु, लुगै लाएन भने आउँदै आउनुहुन्न। छोरी आयो भने आउनु होला भन्छु, लुगा लाएन, मैले लुगै लाएन, भइगयो, भइगयो, भइगयो भनेर भाग लाग्नु भएको थियो। लुगा त घरमा बसे जस्तो त हुन्छ नि, घर बस्ने मान्छे लुगा, घरमा बस्ने काम गर्ने मान्छेका। के छ? आइज। नमस्ते त गर।
नमस्ते।
खोले छैन के?
यहाँ कौडा यस्तो
ल, ल, देखान्न मजालाई। अँगाल त हाल दिदीलाई, मेरो बहिनी देखाले। अरू के छ?
लागेको थियो कि?
बुवाको हेर्नुभयो त? थाहा पाल्नु भएछ मामाले। देखेल्नु भयो अघि त्यहीँबाट पारीबाट देखेल्नु भयो। झन् तर्साइदिउँला भनेको थिएँ। कसो को हो भान्जी भन्नुहुन्छ? त्यही पनि हाउ गरिदिन्छु म।
बोइ बाजेको?
अँ, खङ्ग्रुङ्ग पारिदिन्छु म। थाहा पाए बदला लिनु परेन।
भित्र।
थाहा पाउने नि। या सरप्राइज दिउँला भन्दा आया त थाहा पाल्ने। त्यतिको छोर्ला।
ढोकर।
अरे ढोकर बिर्सेछु। नमस्ते बाबा। ऐ, खुट्टै ढोक्नु त। लाउनु, खुट्टा त ढोक्नै पऱ्यो कि थाहा पाउनु भयो तपाईँले? ल।
ए भगवान, मैले थाहा पाएर चिन्दैन मान्छे आउनु मान्छेलाई।
कस्तो थाहा पाउनु त माया?
के कुरा?
यस्तै गरेर लुकिन त लुक्याउँ कि यस्तै गरे हौ गर्नु त बाइकमा बिचमा किन चिन्नु भन?
हिजो बजार देखाउँ तपाईँले?
कहाँ हिजो बजार गयो होला कि फेरि अरू कसलाई देख्नु भयो?
ओ तिमीलाई चिन्दैन म?
म यहाँ नेपालगञ्जबाट राति आएको छु। भोलि आफैबाट के मिलायो के
मिलेन चाहिँ
मिल्यान्छ कि मिलाएन? मिलेन भन्नु न।
ठिक छ। कहिले आयो तिमी?
हिजो साँझ राति।
हिजो आयो?
हिजो कति बजे थियो? 8 बजे थियो, 9 8 बजे थियो।
म त के हो त झलक्क देखेँ तिनजना भिनाजु जस्तै माने, फेरि फर्किन देखेर
थाहा पाल्नु हो
त कर्रा पार्छ फेरि।
गाइज अब म जाँदैछु मेरो ठुलो मामाको घर। ठुलो मामाको घर जाँदैछु। अनि अब मेरो प्लान जहिले फ्लप हुन्छ कि किन थाहा पाउँछन् कि सँगै मानिन्छ। मामाले यहाँ बाजे बोजूको घर सरप्राइज दिनु लाग्यो, मामाले बाटामा सुनिहाल्नु भएछ, भान्जी आइसिन भन्दै आउनुभयो। मामालाई बोलाउनु भएछ। अब ठुलो माइजू हुनुहुन्छ अनि नानीहरू बहिनीहरू होलान्, दिदी चाहिँ छैन नि। उइ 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 हिँड हिँड त सिधै अगाडि हिँड के। ओ त्यो चुप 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 भने, चुप चुप भने, चुप चुप भने त्यसलाई। मान्छेले के भन्यो? त्यो गइ कि के मासाले गइ थियो, गइ त्यसले भनिहाल्छ। अब छिटो छिटो म सक्दैन हिँड्न। यत्रो स्ट्रगल त मैले कहिले गरेको थिइनँ, के स्ट्रगल। अब जान्छु। त्यसले भित्र भन्नेले नि, त्यसले बेला भन्नेले
भित्र
झन् माइजूलाई झस्काइदिउँला, बोल्टाङ्गी ढालिदिउँला भनेर आएको थियो।
किन चिच्चाएको त यिनीहरू?
को?
रियानु।
नमस्ते।
मैले ऊ भने कसले बोलाउँछ किन म चिच्चाउँछ सुभान मान्छु भने कोही होइन भनी यो उब्रो गए। मैले यसरी भित्र झ्यालबाट हेरेँ, तपाईँलाई मैले चिन्न।
कहाँ बाख्रा हो कि कहाँ आयो होला नि के, त्यही भएर चिच्याउँथ्यो यो कराउँथ्यो।
तपाईँलाई मैले चिनिनँ। खै नानी?
म त माइजू बस्नु आउँछ छिटै गरेर माइजू भन्नु पर्ला, आइमा कस्तो गर्नुहुन्छ भने त्यही यस्तै पुरै गोप्टे परेन, लुगी लुगी आयो।
त्यस्तै गर्नु थियो। म त ए भगवान् के आयो यस्तो को हो, तपाईँलाई मैले भान्जी भने मलाई त थाहै भएन, भान्जी भने थाहा भएन। म त यो को रहेछ, ए भगवान् यो के मान्छे हो, यो के बोकेको छ हातमा भन्ने जस्तो लाग्यो कि मलाई। अनि त्यस्तै लाग्यो मलाई।
गाइज मेरो ठुली माइजू हुनुहुन्छ यहाँ। अनि रुवाइदिने भनेको थियो, तपाईँ रुनु भएन, रुनु अब। ओइ खोइ दिदी छैन, आइछैन दिदी?
किन रुनु त
त्यसले थाहा पाउनुभयो कि तपाईँले?
मैले नदेखाएर थाहै पाउनु थिएन।
कसम थाहा पाउनु हुँदैन माइजूले।
मैले तपाईँलाई चिनेन क्या, मैले हित्ती आएपछि चिने, बाटोमा आएपछि।
त्यही त हित्ती चिनिहाल्नु भयो क्या तपाईँले?
बाटोमा आएपछि चिने, मैले नहेरेर चिन्ने थिएन।
भित्र।
म त ए भगवान् केले चारेछ यो रेणुका पछि पछि के आछ भन्ने भयो मलाई।
यसले पनि चिनिन होला, को आउला मम्मी हिजो साँझ, हिजो राति 8 बजी।
आएको हो क्या? ओइ म हिजो उहीँ बसेको त उहीँ भेटाल्नु।
कहाँ हुनुहुन्थ्यो?
म जसपुर गएको थिएँ।
हो र?
सरातमा।
ए सरातमा सबै आएको थियो भन्नुहुन्थ्यो।
गएको थिएँ।
मलाई त उही कहिले भोलि होला र मामा आउला भन्ने भएर म मर्ला थियो होला भएर। होइन ठिकै छ, ठिकै छ, ठिकै छ।
पछि त यो के रहेछ, यो रातो लुगो ओर्या छ, यो के कसले चारेछ यसलाई, ए भगवान् भन्ने माने यो हातमा यो छ फेरि, यो के रहेछ भन्ने
यो के हो यो ठहराया? म त्यही त मम्मीले दिनमा ल ल यो लगाएर त्यसले देखेको थियो, त्यहाँबाट यो लगाएर हिँड्नु
आउने छ दिदी? म त के आयो दैव नारायण यस्तो भन्ने माने मैले त। तपाईँको त मलाई ख्यालै भएन, ख्यालै भएन यो के आयो, किन यस्तो भयो, ए भगवान् अब सबलाई गुहार गुहार मागे जस्तो लाग्यो क्या मलाई त। रेनले पुरै हार गुहार
के ओइ ओइ नगरा के बाहिर निस्किन्छ, नगरा के बाहिर निस्किन्छ भन्छ।
त्यो नचिन्ता यो बाख्रा कहाँ जाने
चेतना कहाँ छ? चेतना। थापाले बोले सुन्ने लिएर गेले, अब त्यसलाई खाना हुन्थ्यो। देख्नु भएको छैन? ए नातिनी चिन्नुभयो कि नै? किन त फेरि ए छक्क पर्नुभयो क्या कहाँबाट आयो भनेर।
म त छक्क कहीँ आइगयो भन्दा केही नसुने कताबाट।
जानु जानु जाऊ भयो, हिँड्नु हिँड्नु अहिले अहिले अँ के
म त के जात आयो ए भगवान्, त्यो माथि ओर्या छ फेरि यस्तै यस्तै बोल्छ फेरि।
जानु जानु बाहिर लगेर आउँछु म। अरे बस्नु आउँछु।
बाजेले फेरि बाजेलाई झस्काउनु पनि हुन्न बिचरा, बाजे त हेरे हेरे बोही त खङ्ग बिहान कान्नुहुन्थ्यो। के हो कि यो? पहिला मम्मी आउनु पनि झोला बोकेर, अनि मम्मीले झोला बोकेर आउने बेलामा ओइ त किन आइस यत्रो झोला बोकिन, के भाइ न झगडा गर्न आइस अरे। ए मम्मी कहिले झगडा गरेर आउनु, तपाईँ झगडा गर्न आउनुहुन्थ्यो कि अनि भन्नु भन्यो मम्मीलाई। है बाजे बाजे सन्चै हुनुहुन्छ, सबै ठिकै हुनुहुन्छ। भाइ जाने बेला सानो थियो, 2 वर्षमा यत्रो भइगयो। यत्रो थियो त यो अगाडि म जाने बेलामा यहाँसम्म आउँथ्यो।
तिमी जाने बेला फोटो होला नि यसको?
होला नि, 2-2.5 वर्ष अघि वन गया।
वन गया नि त एकचोटि।
यो र शुभम लडिरहन्थ्यो उहाँ, के खुट्टा भाँचिकन। यो त कत्रो छ यो हो त, यो त के भएछ यत्रो? माइजू अग्ली, मामा अग्ला, अनि कहाँबाट होला के यो अग्लो भयो। अँ के लात मान्ने भएपछि बोल्न दिदी भन्न, दिदी भन् त। ओइ छाड्नु पर्छ दिदी भन्, म हाम्रो सुतम दिदी भन्न झगडा गर्थ्यो, छिटो दिदी भन्।
कस्तो गर्थ्यो नि?
दिदी हेर्नु त माइजू दिदी पनि भन्दैन लाजले मलाई। हेर यो चाहिँ यसको आवाज पनि कस्तो ठुलो भइरहेछ नि बाबु। कस्तो कहाँ हेर्दा लाज मान्छ आफ्नो दिदीसँग, मलाई बिर्सिदिन्छ 2 वर्षमा बिर्सिदिन्छ नि काले। यसले कस्तो गर्थ्यो चुमा, ए बोइ बाजे घर सुत्नै नदिने, दिदी हाम्रा घर सुतम के भन्ने पछि छोड्दैन थियो।
कुनै मान्छे
है रोइकन है रोएर कहाँ भाग्नु है भागिहाल्नु हो कि बाजे बाजे किन
ले त्यहाँ थाल्नु।
त गाइज मम्मी र म मम्मीलाई ल्याएर गाइज मामा घरबाट जाँदैछु म घर। यो भाइरल पुलको बाटोबाट यस्तो छ। बुवा लिन आउँदै हुनुहुन्छ उता पारी। हामी यहाँसम्म यसो घुम्दै हेर्दै यताउता जाम भनेर आएछौँ। कस्तो लाग्यो तपाईँलाई मामा?
मामा राम्रो लाग्यो, साँझ गइयो।
मम्मीलाई मम्मी मामा घर जाँदाखेरि नजिकै हो, हाम्रो 1 घन्टा जति लाग्छ।
भाइहरू, बुहारीहरू, भदैनीहरू सबै भदाहरू सब आयो, बस्यो, रमाइलो भयो। सायद 10 बजीसम्म बस्यौँ अनि सुत्यौँ, राम्रो भयो, सबैसँग भेटघाट भयो।
मम्मी त दिन जुराएर आउनुपर्छ, आउँदै आउनुहुन्न महिना।
भर्खर बुवाको मुख हेर्ने दिन त गएको।
त्यही त, वर्षमा गनेपछि वर्षमा 3-4 चोटि आउनुहुन्छ।
गएको थिएँ।
वर्षमा 3-4 चोटि आउनुहुन्छ नि माइत।
वर्षमा जे होस् 3 पटक 4 पटक बास बसेर जान्छु। यस्तै त हो नि, अब बुढेसकालमा कति माइत हिँडिरहने, अब यस्तै कहिलेकाहीँ जाने, आमा बुवा हुनुहुन्छ बुढा, त्यही भएर गइन्छ। अनि ठिकै छ, जानु पनि पर्छ बाबुआमा भेट्न। बुढा हुनुभयो आमा बुवा पनि, पटक पटक जानुपर्छ।
मम्मी चाहिँ इन्टरभ्यू दिनु लाग्छ।
सबै ठिकै छ। आज त हिजो त एकदम रमाइलो भयो, साँझसम्म बस्यो सबै।
रातिसम्म बस्यौँ, कुरा गऱ्यौँ, हाँस्यौँ।
पहिला कस्तो भने पहिला बस्थे त्यस्तै अनुभव भयो, साँझसम्म बस्ने, उहिलेको जमानामा गफसफ गर्ने त्यस्तै बस्यो साँझसम्म पुरा। अनि राम्रो हो।
मजा आयो। अब फेरि अर्को दिन आउँला एक दिन।
अब त खै दसैँमै होला सायद, दसैँ पनि नजिक नजिक आउनु लाग्यो। अब दसैँमै हुन्छ हेर्न नि।
अब दसैँमा हुन्छ होला।
अब दसैँमा आएछ भने फेरि तेरो पनि अब लास्ट त्यही होला सायद, जाने भयो होला।
ओइ दसैँ पछि आउने हुन्न होला नि फेरि, अब कति आउँदा आउँदा।
सायद अब एकपटक हुन्छ होला।
ऊ त्यहाँ मान्छे जलायो ऊ त्यहाँ।
त्यो हाम्रो भाइरल पुलमा हिजो जाँदाखेरि मान्छे धेरै भएर पुरा हल्लिया थियो, अब मलाई आँखा पनि रिङ्गेको थियो अलिअलि हल्का। आज त राम्रो भएको।
हिजो त बाइक चलाउने बेला पनि बाइक यस्तरी हल्लिया थियो।
लुज भइसकेको छ क्या।
भर्खर बुवालाई फोन गरेँ, बुवा कति छिटो आइजानु भएछ उ ल्याउन, बाइक फर्काएर राख्ला भएको छ। मम्मी फेरि एकछिन बस्ने अरे। अरू के भन्न बाँकी छ भन्नु अघि न। ओइ, माथि आउनु माथि।
अरू के भन्ने र, गइयो मामा घर गइयो।
त्यो त भनिहाल्नु हो कि अघि।
त्यो अर्को भिडियो।
अर्को भिडियो गरेर अरे। यही भिडियोमा मामाहरूलाई सबैलाई सम्झेको।
मामा र हिजो साँझ गइयो, मामा र अनि सबै साँझ
भनिहाल्नु भयो कि मम्मी लामो हुन्छ त्यो। अब अरू मामालाई सम्झेछु भन्छु भन्नुहुन्छ त्यो भन्नु।
सबै बस्यो, भेटघाट भयो, तर तिमी टाढा भया भाइहरूलाई पनि एकदम मिस गरेको थिएँ।
छैन, ठुलो मामासँग त फोनमा कुरा गरेँ, कान्छा मामासँग भएन।
भाइसँग भरि फोनमा कुरा भयो, कान्छासँग फोनमा भएन, त्यसको टाइम नमिलेर भएन साँझको।
बुवा हाँस्दै आउनु भयो कि इन्टरभ्यू लिन लानु
टाइम नमिलेर भएन त्यसमा कुरा, अरू सबैसित भयो, एकदम रमाइलो भयो, एकदम बेस्ट भयो।
ए भस्ने बबाल।
बबाल। तर एकदम राम्रो भयो।
तपाईँको के भन्न चाहनुहुन्छ? तपाईँको कस्तो भयो त घर हिजो एक्लै?
घर राम्रो भयो, गजब गरी खाइयो, बसियो, पकाइन गएका थिए, भयो।
मस्ती गरेर। मस्ती
अनि आनन्द गरी निदभरि 1 बजेबाट बिउथी कि।
किन?
दे के सोचे, के सोचे।
के सोच्नु भयो?
केही सोचेन, मनमा हुन्छ त केही न केही। कुनी गा हुन्छ, त्यो डोरा बाट्न लाग्यो राति 1 बजेबाट डोरा बाट्न लाग्यो।
दिमागमा, दिमागमा?
दिमागमा।
के कुराको डोरा बाट्नु हो भन्नु न त?
नै, केही हुन्छ नि, आफ्नो आफ्नो मनको व्यथाहरू हुन्छन्, केही हुन्छन्। अनि अलि अलि भयो।
बाटेर समाधान भयो त? बाट्नु नै गलत हो। आनन्दले सुत्ने, उठेर डम्मा खाने, ज्यान फ्रेस गराउनुपर्छ। त्यो गरेर।
चुप लाग्नु क्या?
वाल। भयो।
वाल गरे खै त।
भयो, ल, ल। उताबाट हिँड्ने स्लो मोसनको यार।
ओइ, स्लो मोसन। ए, स्लो मोसन सधैँ हो फेरि दिनकै स्लो मोसन? ल, ल, रुक्नु, अर्को नर्मल क्यामेराबाट बनाइन्छ।